नेपालमा खान र सुत्न बाहेक कामै छैन। म 30 वर्षको भइसकेँ, इन्जिनियरिङ गरेको, अहिले कमेडी गर्दैछु। मेरो सब साथीहरू विदेश गइसके, कहिलेकाहीँ मलाई पनि गइदिउँ जस्तो लाग्छ। But then again I want to take this time out to let you guys all know कि म मेरो अन्तिम साससम्म पनि नेपालमै बस्छु। ओके, नेपालमा जन्मे, नेपालमा हुर्के, नेपालले सही गलत चिन्न सिकायो र डिबी भरेको परेन। सात सातचोटि। गाह्रो छ क्या नेपाल, लास्टै गाह्रो छ क्या, किनकि नेपाल लास्टै खत्तम ठाउँ हो क्या। होइन, लाइक धेरैजना रिसाउँछन् होइन, देशको माया मलाई पनि लाग्छ, लास्टै माया लाग्छ क्या, तर खत्तम छ के गर्ने। लाइक मतलब नेपाल आमा होइन, नेपाल बाउ हो, खत्तम छ, माया लाग्छ, के गर्ने। If you guys agree, give me a cheer. हरेक नेपालीले लाइफमा एटलिस्ट एकचोटि चाहिँ के सोध्छ भने, कस्तो रङ कन्ट्रीमा जन्मेछु यार, म जस्तो ट्यालेन्ट भएको मान्छे अमेरिका समरिकामा जन्मिँदा अब लाग्छ नि, लाग्छ, सबैलाई लाग्छ, मलाई पनि लाग्थ्यो, मलाई पनि लाग्थ्यो। But things change a few years ago, okay? Things change a few years ago because a few years ago I was in America. Oh, and it was only for a few months, तर it was a big deal because I was invited into the White House. It's a true story. I was invited into the White House. कन्ट्रीलाई represent गरेर जाँदै थिएँ। म निस्किएँ ढाका टोपी दौरा सुरुवाल लगाएर फुल अटायरमा। प्लेन चढेँ, प्लेन डिसीमा ल्यान्ड भयो। म व्हाइट हाउस अगाडि उभिरहेको छु, अगाडि दुईवटा गार्ड छन्, म लास्टै नर्भस। मतलब संसारको सबैभन्दा पावरफुल मान्छेको घर हो त्यो, अनि म देशलाई रिप्रेजेन्ट गरेर जाँदैछु, म एकदमै नर्भस छु। म टक्क उभिएँ, मैले लामो सास फेरेँ, अनि म जुत्ता खोल्न थालेँ। अर्काको घर हो नि त, अर्काको घरमा जुत्ता लगाएर छिर्नुहुन्न भन्ने सिकाएको छ नि त मम्मीले मलाई। अनि म जुत्ता लगाइदिएको थिएँ, अनि त्यो गार्डले आएर, "Sir, what are you doing, what are you doing?" भने। मैले जुत्ता खोलिरहेको देखिनस् भने, त्यसले "वाट" भन्यो, किन नेपाली बुझ्दैन त्यसले। मैले भने, "I have to take my shoes off because of cultural reasons." He said, "Sir, you cannot take your shoes off because of security reasons." यत्रो बन्दुक निकाल्यो अनि मलाई डर लाग्यो, म चुप्प लगाएर भित्र गएँ। त्यसले मलाई एस्कोर्ट गरेर भित्र लग्यो होइन, किनकि अब अघि कल्चर कल्चर भन्दा जुत्ता खोलिरहेको थियो, भित्र गएर कट्टु खोल्थ्यो होला, के थाहा त्यसलाई, त्यसलाई थाहा छैन। भित्र गयो, हामी कुरेर बसिरहेको थियो, अनि we had to wait for 30 minutes. अनि एकछिनपछि त्यो ब्रोको मनमा कौतूहलता जागेछ। मतिर हेरेर भन्यो, "Dude, where are you from?" मैले त्योतिर हेरेर भने, "ढाका टोपी देखिनस्?" त्यसले "वाट" भन्यो, किनकि नेपाली बुझ्दैन अहिले होइन। I said, "I'm from Nepal." त्यसले नेपाल चिनेन। "Where is that? Where is Nepal? I have never heard of Nepal. Where is that?" साला खैरेको बच्चा, how dare you not know Nepal? Nepal is the best country. मलाई रिस उठ्यो। रिसको झोकमा मैले त्यसको मुखैमा भन्थेँ, "Buddha was born in Nepal." ब्रोले बुद्ध चिन्यो। त्यसको आँखामा मैले चमक देखेँ, म एक्साइटेड भएँ। एक्साइटमेन्टमा मैले त्यसको मुखमा फेरि थप्थेँ, "Mount Everest is in Nepal." ब्रोले माउन्ट एभरेस्ट नै चिन्यो। अब त्यो एक्साइटेड भयो। त्यो "Dude, what is like fuck?" त्यसो त केही छैन। कसैलाई थाहा छ माउन्ट एभरेस्ट र बुद्ध भनिसकेपछि केही भन्ने कसैलाई थाहा छ? कसैले थाहा छैन क्या। हाम्रो इन्सेक्युरिटी हो, केही पनि छँदै छैन, इन्सेक्युरिटी। त्यो चिच्चै चिच्चै भन्छ, "Buddha was born in Nepal, Buddha was." It makes no sense. Khaire त देख्ने हुन्न, ओइ खैरे यहाँ चाहिँ, खैरे यहाँ चाहिँ, "Did you know that Buddha was born in Nepal?" ह ह ह। Makes no sense because, guys, Buddha was born 2500 years ago. Nepal was born 250 years ago. Buddha was born in Nepal before Nepal was born in Nepal. What are we doing? यो त मेरो जिजु बाउले हातले बाघ मारेको थियो भनेर फुइलाएको जस्तो होला। तेरो जिजु बाउ बलियो थियो, दुध दही घिउ खान्थ्यो, मार्यो होला, तर तँ त चाउचाउ र बिस्कुट खाएर हुर्केको, दुध केले दिन्छ भन्दा पसलेले भन्छस्। 22 वर्षको उमेरमा ढाड खुस्किरहेछ। Buddha was born in Nepal, Buddha was born in Nepal, okay, दियो, मान्यो। But Buddha also left Nepal. त्यसपछि ब्रो फर्केर पनि आएन। Basically even Buddha was thinking, कस्तो रङ कन्ट्रीमा जन्मेछु यार।
जस्तो ट्यालेन्ट भएको मान्छे।
Buddha was born, Buddha was born in Nepal.